नमस्कार, सञ्जीवन साहित्य गोष्ठीका तर्फबाट सबैलाई सादर अभिवादन छ। सञ्जीवन साहित्य गोष्ठीले यो अन्तर्वार्ताको श्रृङ्खलामा हामी साहित्यकारहरूको पनि केही मनका कुराहरू हामीले उद्गारहरू हामीले जान्न सकेका छौँ र यहाँ साहित्यकारहरूको कसरी साहित्यकार हुनुभयो, कसरी यतिसम्म आउनुभयो र त्यसको जुन अन्तरालमा रहेका उहाँका आफन्तहरू, परिवार परिजनहरूको पनि हामीले यसरी नै केही बेर भलाकुसारी गर्ने, भित्री कुरा जान्ने मनसुबले हामीले यो अन्तर्वार्ता पनि थालेका छौँ। आज त्यस श्रृङ्खलाको 3 नम्बर यो कार्यसूची लिएर म आउँदैछु। यहाँ देवकोटा नगरमा कवि नव सापकोटाज्यूकै सहधर्मिनी मुन्नी सापकोटाज्यूसँग नमस्कार, कुशलै हुनुहुन्छ नि?
नमस्कार। हजुर।
हजुर त एक विशिष्ट कवि नव सापकोटाकी सहधर्मी हुनुहुन्छ र उहाँ एकजना कवि। तपाईँ शिक्षयित्री पनि हुनुहुन्छ। शिक्षयित्री, अहिले त तपाईँ कथा साहित्यमा पनि पारङ्गत हुनुहुन्छ। तपाईँलाई भारत सरकारले अकाडेमी